नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली_ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी भदौ महिनाको राशिफल लिएर उपस्थित भएका छौँ र यो भदौ महिना तपाईँको लागि ग्रह गोचरले के भन्छ, तपाईँको लागि राम्रा कुरा के छन्, कमजोर कुरा के छन्, ख्याल गर्नुपर्ने कुरा के हो, यस सन्दर्भमा महत्त्वपूर्ण जानकारी लिएर हामी उपस्थित भएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी अनि वास्तु सम्बन्धी जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ। हजुर, यो महिना लागौँ मेषदेखि मीनसम्मको राशिफल क्रममा सुरुमा मेष राशिबाट। मेष राशिका लागि यो महिना सूर्य गोचर पञ्चम भावमा रहनेछ र आफ्नै राशिमा सूर्य गर्दाखेरि तपाईको विद्यार्थीका लागि यो महिना राम्रो रहनेछ। विद्या, बुद्धि र सन्तान अथवा चाहिँ बौद्धिक क्षेत्रमा राम्रो प्रगति हुनेछ। मनमा शान्ति कायम हुनेछ र आत्मविश्वास पनि यहाँको राम्रो रहनेछ। कुनै पनि काममा परिवारको सहयोग राम्रो मिल्नेछ। त्यसै गरेर मातृ सुख अथवा आमाबाट साथ सहयोग प्राप्त गर्ने र पर्दा आमाबाट धन समेत प्राप्त गर्न सकिनेछ। त्यसै गरी कतिपय आम्दानी क्रममा चाहिँ भने मङ्गलको प्रभाव रहेको छ, जसले गर्दा आम्दानीमा उठ्नुपर्ने रकममा केही ढिलाइ हुन सक्ने खालको देखिन्छ। अलिकति खर्चको मात्रा पनि बढ्ने देखिन्छ। तपाईँ विचार गर्नु अथवा आफू व्यवस्थित हुनु आवश्यक पनि छ। त्यसै गरेर धार्मिक स्थलको भ्रमणका लागि कुनै ठाउँमा जाने खालको योजना पनि देखिन्छ र यो महिना तपाईँले विशेष गरी आफ्नो खानपान विशेष सचेत रहनुहोला। खानपानका कारण स्वास्थ्य बिग्रन सक्ने देखिन्छ र अरू कुरा आफ्ना आफन्तसँग, साथीभाइसँग कुनै विवादमा नपरिकन अथवा चाहिँ बोल्दा विचार पुर्याउनुहोला। यति कुरा ख्याल गर्नुभएमा समग्रमा अन्य पक्ष भने यो भदौ महिना मेष राशिको लागि सकारात्मक रहने देखिन्छ। वृष राशि। वृष राशिका लागि यो महिना सूर्य गोचर चतुर्थ भावमा रहनेछ। केही कडा प्रकृति ग्रह चतुर्थ भावमा रहँदाखेरि अलिकति केही मनमा बढी भावना संवेगात्मक केही संवेग यहाँको बढ्न सकिन्छ। तपाईँले आफूलाई संयममा राख्नु राम्रो हुनेछ। तर काममा तपाईँको उच्च अधिकारी, सरकारी अधिकारीसँग कुनै काम छ भने त्यो काम बन्ने खालको देखिन्छ, त्यसलाई राम्रो भन्नुपर्छ। तपाईँको प्रगतिको बाटो खुल्ने खालको यो महिना पनि देखिनेछ। तपाईँको आम्दानी पनि बढ्नेछ। कुनै पनि काममा आत्मविश्वास तपाईँको बढ्ने देखिन्छ। तर कतिपयले तपाईँको काममा घमण्डी बन्न सक्छन्। आफ्नो गरी संवेगमा रहने, तपाईँलाई नियन्त्रणमा रहने काम राख्ने काम तपाईँले गर्नुपर्छ। त्यस्तै गरेर कार्यस्थलमा तपाईँको लागि वातावरण प्रतिकूल बन्न सक्छ। तपाईँले विचार पुर्याउन आवश्यक छ। तर तपाईँको मेहनतको सबैले प्रशंसा गर्नुहुनेछ। शैक्षिक कार्यमा सफलता मिल्नेछ। यो महिना तपाईँले विशेष गरी मानसिक तनावबाट आफ्नो संवेगात्मक ब्यालेन्समा रहने र केही मानसिक चिन्ताबाट टाढा रहने प्रयास गर्नु, योगा तथा ध्यान गर्नु ठिक हुनेछ। समग्रमा तपाईँका लागि यो महिना सकारात्मक रहनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना सूर्य गोचर तृतीय भावमा हुनेछ र अन्य गोचरहरूको शुक्र चन्द्रमा पनि दोस्रो भावमा रहनेछन्, जसले गर्दा यो महिना तपाईँको आँट, साहस तथा पराक्रम बढ्नेछ। त्यसै गरी तपाईँको दोस्रो भावमा बुधको प्रभावले धन सम्पत्ति पनि बढ्ने, धन सम्पत्ति कमाइ हुने अथवा आर्थिक अवस्थामा बढत हुने खालको योग पनि देखिन्छ। तर अलिकति मनमा अशान्ति अथवा केही कुराहरू बढ्न सक्छ। तर तपाईँलाई काममा उन्नतिको अवसर मिल्ने खालको देखिन्छ। कार्यस्थलमा सुखद वातावरण प्राप्त हुनेछ। त्यसै गरेर कुनै ठाउँ परिवर्तनको योग पनि तपाईँको देखिरहेछ। कुनै स्थान परिवर्तन हुने खालको योग पनि देखिन्छ। कुनै नयाँ ठाउँमा जाने खालको योग देखिन्छ। तपाईँलाई समग्रमा कुनै पनि काममा आशा र सकारात्मकता राम्रो हुने देखिन्छ। त्यस्तै गरेर अन्य कुराहरू हेर्दाखेरि तपाईँको धार्मिक क्रियाकलापमा मन जाने अथवा साङ्गीतिक कार्यमा पनि तपाईँको रुचि बढ्न सकिन्छ। विशेष गरी यो महिना कला सङ्गीतमा रहने व्यक्तित्वहरूले पनि राम्रो प्रगति गर्न सक्ने, आफ्नो कलालाई विस्तार गर्न सक्ने महिनाको रूपमा रहनेछ। कर्कट राशि। कर्कट राशिको लागि समग्रमा यो महिना भदौ महिना सकारात्मक रहनेछ। शिरमा शुक्र चन्द्रमाको योग पर्छ, यसलाई निकै राम्रो भन्नुपर्छ। दोस्रो भावमा सूर्यको प्रभाव रहनेछ। तपाईँका लागि यो महिना हेर्दा अलिकति आफ्नो पढाइकोमा अलिक बढी ध्यान दिनु आवश्यक छ। तपाईँको पढाइमा चाहिँ विभिन्न कामले कुराले बाधा व्यवधान आउन सकिन्छ। पढाइ कमजोर हुनेछ। विद्यार्थीका लागि अलिक बढी जोड दिनु, ध्यान दिनु आवश्यक छ। आफ्नो स्वास्थ्यको बारेमा पनि तपाईँ ख्याल गर्नुपर्ने अवस्था हुन्छ। आफ्नो आफन्तबाट विशेष गरी आफ्नो सन्तानबाट कुनै सुख समाचार आउने खालको योग पनि देखिन्छ। तपाईँको पारिवारिक जीवन यो महिना सुखद रहनेछ। त्यसै गरी तपाईँको व्यापार व्यवसाय यो महिना विस्तार हुने खालको देखिन्छ र विशेष गरी तपाईँलाई कुनै अप्ठ्यारो अवस्था हुँदाखेरि आफ्नो अभिभावकको तर्फबाट राम्रो साथ सहयोग मिल्नेछ र कुनै जागिरमा अथवा व्यापारमा हुनुहुन्छ भने तपाईँलाई लाभका अवसरहरू आउनेछन्। समग्रमा तपाईँका लागि यो महिना सकारात्मक रहनेछ। सिंह राशि। सिंह राशिका लागि यो महिना विशेष गरी सूर्यको गोचर लग्नमा हुनेछ, जसले गर्दा तपाईँको मान सम्मान बढ्ने खालको यो महिना रहनेछ। दोस्रो भावमा बुधको प्रभाव छ, यसलाई पनि निकै राम्रो भन्नुपर्छ। त्यसै गरेर अन्य ग्रहहरूको अवस्था पनि यहाँको लागि सकारात्मक देखिन्छ।
केही भोगविलासमा अथवा राम्रो रमाइलोमा पनि केही धन सम्पत्ति खर्च हुने खालको देखिन्छ, तर पनि तपाईँलाई यो महिना मनमा शान्ति मिल्नेछ। राजनीतिक उच्च पदस्थ व्यक्तिसँगको भेटघाट तपाईँको लागि फलदायी साबित हुनेछ। पुराना साथीभाइसँग पनि भेटघाट हुने अवसर आउनेछ। मिष्टान्न खानेकुरा प्राप्त हुने अथवा त्यसमा खानेकुरा विशेषतको रुचि बढ्न सक्नेछ। अलिकति काम गर्दाखेरि आफ्नो तपाईँको काम अफिसमा अथवा कुनै ठाउँमा काम गर्दा केही आत्मविश्वासमा कमी हुने हुन सक्नेछ, तर तपाईँलाई आफ्नो जीवनसाथीको राम्रो साथ मिल्नेछ। प्रेम सम्बन्ध पनि तपाईँको यो महिना सकारात्मक रहनेछ। परिवारमा कुनै धार्मिक तथा सामाजिक कामहरू हुने खालको योग हुने अथवा कुनै ठाउँमा जाने भ्रमणको लागि जाने योग पनि देखिन्छ। तपाईँलाई आफ्नो काममा दाजुभाइको सहयोग पनि मिल्नेछ। समग्रमा सिंह राशिका लागि यो महिना उत्तम रहने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि यो महिना सूर्य गोचर 12औं भावमा रहनेछ। अन्य ग्रहहरू दोस्रो भावमा केतु, त्यसै गरेर चौथो भावमा शनिको, त्यस कारण समग्रमा तपाईँको लागि मिश्रित महिना कन्या राशिलाई रहनेछ। मनमा विभिन्न उतार चढावहरू आउन सक्नेछन्। त्यसै गरेर पारिवारिक सम्बन्धमा पनि समस्या आउन सक्नेछ, मनमुटाव बढ्नेछ परिवारमा। त्यसै गरेर तपाईँले अलिकति आधिकारिक मान्छेहरूसँग अथवा चाहिँ कुनै पनि काम गर्दा अलिकति जिम्मेवार व्यक्तिहरूसँग सरसल्लाह लिएर काम गर्नुहोला। अनावश्यक विवादबाट तपाईँले बच्नु आवश्यक हुने देखिन्छ। तपाईँको काममा थप उपलब्धि हुनसक्छ। आफ्नो काममा बढी ध्यान दिनुभएमा तपाईँको बोलीमा केही कठोरता बढ्न सक्नेछ, विचार पुर्याउनु होला। त्यसै गरेर कार्यस्थलमा पनि तपाईँलाई विभिन्न समस्या आउन सक्नेछन्, तर तपाईँको यदि कार्य सही छ भने त्यसो ठुलो समस्या आउँदैन। तपाईँको अलिकति बढी मिहिनेत गर्नुपर्ने समय पनि रहनेछ, तर तपाईँलाई पढाइमा भने रुचि बढ्ने अथवा विद्यार्थीले पढाइमा भने यो महिना राम्रो प्रगति गर्ने देखिन्छ। त्यस कारणले समग्रमा कन्या राशिका लागि यो भदौ महिना मिश्रित फलदायी रहनेछ। तुला राशि। तुला राशिका लागि यो महिना सूर्य गोचर लाभ स्थानमा रहनेछ। अन्य ग्रहहरूमा शनिको गोचर पनि सकारात्मक छ। समग्रमा राम्रो महिना रहनेछ। तपाईँलाई जागिरमा राम्रो प्रगति गर्न सक्ने खालको देखिन्छ। अलिकति जीवनसाथीको स्वास्थ्यमा केही समस्या आउन सक्ने देखिन्छ। आफ्ना भावना र संवेगलाई नियन्त्रण गर्नु आवश्यक छ। पढाइमा रुचि बढ्नेछ र अलिकति मनमा नकारात्मक कुराहरू बेला बेला तपाईँलाई दुःख दिन सक्छ। त्यस कारणले आफ्नो राम्रोको लागि तपाईँले आफ्नो व्यक्तिगत स्वास्थ्यमा खानपान र आहार विहारमा ध्यान दिने, आफ्नो योगा ध्यान अथवा एक्सर्साइजमा ध्यान दिनु राम्रो हुन्छ। अलिकति तपाईँलाई आफ्नो केही अलिकति बढी रिस उठ्ने अथवा क्रोधलाई नियन्त्रण गर्न सक्नु भएमा र शान्तिको कुराबाट सन्तुष्टि लिन सक्नु भएमा यो महिना तपाईँलाई खुसी बढ्न सक्ने देखिन्छ। पालो आयो वृश्चिक राशिको। वृश्चिक राशिको लागि हेर्दा यो महिना ग्रह गोचर सूर्य गोचर दशम भावमा विशेष गरी देखिन्छ। निकै राम्रो अवस्था भन्नुपर्छ दशम भावमा। तपाईँको यो महिना मन प्रसन्न रहनेछ। बेला बेला राम्रा कुराहरू, सकारात्मक कुराहरू तपाईँले सुन्न अथवा उपभोग गर्न पाउनुहुनेछ। कुराकानीमा धेरै राखेर तपाईँले व्यवहार गर्नु आवश्यक छ। तपाईँको व्यापार विस्तार हुन सक्ने देखिन्छ। दाजुभाइको सहयोग मिल्नेछ। बुवाबाट धन प्राप्त गर्न सकिनेछ अथवा चाहिँ तपाईँलाई महत्त्वपूर्ण काममा पिताबाट सहयोग प्राप्त हुनेछ। तपाईँको आत्मविश्वास र आत्मसम्मान उच्च रहनेछ र आफ्ना आफन्तबाट माया र सद्भाव मिल्नेछ। भौतिक सुख सुविधामा वृद्धि हुनेछ। घरमा कुनै धार्मिक तथा सामाजिक काममा सहभागी हुने खालको अथवा चाहिँ घर परिवारसँग चाहिँ धार्मिक तथा सामाजिक काममा रमाउने खालको योग पनि देखिन्छ। तपाईँलाई कुनै उपहार तथा सम्मान प्राप्त हुने खालको योगहरू देखिन्छ। कति तपाईँको थोरै आफ्नो व्यक्तिगत स्वभावमा केही दिक्कत देख्दारीका कुराहरू चिडचिडापन बढ्न सक्छ। आफ्नो मानसिक स्वास्थ्यमा ख्याल गर्नुहोला। तर समग्रमा तपाईँका लागि यो महिना वृश्चिक राशिका लागि भदौ महिना सकारात्मक रहने देखिन्छ। धनु राशि। धनु राशिका लागि समग्रमा यो महिना सकारात्मक रहने देखिन्छ। विशेष गरी सूर्य गोचर भाग्यस्थानमा रहनेछ। यसले गर्दा गरेका काममा भाग्यले साथ दिनेछ। तपाईँ बौद्धिक कार्यमा व्यस्त रहने महिनाको रूपमा रहनेछ। मनमा शान्ति कायम हुनेछ अथवा चाहिँ केही कामका बावजुद काम गरे पनि त्यो कामबाट आफूलाई सफलता प्राप्त हुने खालको मनमा खुसी मिल्नेछ। त्यसै गरेर तपाईँको जीवनको अवस्था राम्रो हुनेछ अथवा चाहिँ समग्रमा अलिकति आफ्नो मनको कुराहरूलाई अलिकति नियन्त्रण गर्ने र अलिकति शान्तिको प्रयासका लागि तपाईँले केही काम गर्नु राम्रो हुनेछ। आफ्नो स्वास्थ्यको बारेमा तपाईँ सावधान रहनुहोला। परिवारमा केही मतभेद बढ्न सक्छन्। कुराकानी क्रममा अरूको पनि कुरा सुन्ने र धैर्यता राख्ने काम गर्नुपर्छ। आम्दानीको स्रोतहरू बढ्नेछन्, यसलाई राम्रो देखिन्छ र आमाको स्वास्थ्यमा समस्या आउन सक्छ भन्ने देखिन्छ। अलिकति त्यसले केही चिन्ता तपाईँलाई बढाउन सक्छ र अलिकति खर्चको मात्रा नियन्त्रण गर्नु, खर्च अलिकति बढी हुन सक्छ तपाईँलाई यो महिना, त्यही भएर अलिकति खर्च नियन्त्रण गर्नु उत्तम हुनेछ। मकर राशि। मकर राशिको लागि सूर्य गोचर अष्टम भावमा रहनेछ। तपाईँका लागि मिश्रित अवस्था भन्नुपर्छ यो। तर तपाईँको बोलीमा विशेष गरी मिठास आउनेछ, हेर्नु निकै राम्रो मानिन्छ। धनको आर्थिक कुरामा सुधार आउनेछ। त्यसै गरेर अलिकति विशेष गरी सवारी साधन कारणले, कुनै प्राविधिक समस्या कारणले अलिकति खर्चहरू बढ्न सक्ने देखिन्छ। तपाईँको आम्दानी स्रोत राम्रो रहनेछ। मनमा शान्ति पनि त कायम रहनेछ। अलिकति कार्यक्षेत्रको परिवर्तनको सम्भावना पनि भइरहेछ। अलिकति विशेष गरी तपाईँको सूर्य पनि अष्टम भावमा रहनाले व्यक्तिगत स्वास्थ्यमा अथवा कुनै सरकारी काम सम्बन्धी कुरामा तपाईँलाई विवाद अथवा लफडा आउन सक्छन्। तपाईँले सजग भएर सतर्क भएर कामहरू गर्नु राम्रो हुनेछ। त्यस कारणले समग्रमा मकर राशिको लागि यो महिना मिश्रित फलदायक रहनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि यो महिना सूर्य गोचर सप्तम भावमा रहनेछ। जीवन साथीको भावमा सूर्य गोचर रहनाले जीवन साथीसँगको सम्बन्धमा खटपटी आउन सकिन्छ, सम्बन्ध केही तनावपूर्ण बन्न सकिन्छ। तपाईँ अलिकति छिटो रिसाउने अथवा क्रोध बढ्न सक्ने देखिन्छ। तपाईँलाई यो महिना नोकरी तथा कुनै परीक्षामा भने अन्तर्वार्ता अथवा परीक्षामा सफलता मिल्ने खालको योग देखिन्छ। त्यसै गरेर तपाईँलाई प्रशासनबाट पनि साथ सहयोग प्राप्त हुनेछ। अलिकति खर्च बढी हुनाले मनमा केही पिर चिन्ता बढ्न सकिन्छ। तपाईँलाई पारिवारिक समस्याले पनि केही खर्च गर्ने अथवा पिर चिन्ता बढाउन सकिन्छ। तर समग्रमा यो महिना तपाईँलाई अरू कुराबाट राम्रो छ। आर्थिक अवस्था थोरै कमजोर, पारिवारिक समस्या केही बढे पनि अरू पेसा व्यवसायमा अथवा पढाइ सम्बन्धी कुरामा राम्रो हुनाले समग्रमा तपाईँका लागि कुम्भ राशिका लागि यो महिना सकारात्मक रहने देखिन्छ। मीन राशि। मीन राशिको लागि सूर्य गोचर छैठौँ भावमा रहनेछ, जसले गर्दा तपाईँका शत्रु विरोधीहरू कमजोर बन्नेछन्, तिनीहरूलाई जित्न सक्नुहुनेछ, प्रतिस्पर्धा तपाईँ अगाडि बढाउन सक्नुहुनेछ। यो महिना तपाईँको व्यापार व्यवसायमा विस्तार हुनेछ, तपाईँको आम्दानी पनि बढ्नेछ। धार्मिक सामाजिक काममा रमाउने अथवा कुनै धार्मिक स्थलको यात्रामा जान सकिने समय रहेको छ। साथीभाइबाट साथ सहयोग मिल्नेछ। तपाईँको यसपालि अलिकति खाने लगाउने कुरा, विशेष गरेर कपडा अथवा फेसनमा बढी खर्च बढ्न सकिन्छ। तपाईँको कार्यस्थलमा केही कठिनाइ आउन सक्ने, केही विवाद आउन सक्छ, सचेत रहनुहोला। अलिकति काम कुरा गराइमा अरूको भनाइ कारणले आफ्नो मनमा कमजोर भावना आउने, आत्मविश्वास कमजोर हुन सकिन्छ। अलिकति मनमा पनि पिर चिन्ता केही बढ्न सकिन्छ। विशेष गरी तपाईँले यो महिना अनावश्यक विवादहरूबाट बस्ने काम गर्नुपर्छ। कतिपय नबोल्दा हुने ठाउँमा चाहिँ भर्खर नबोलेकै राम्रो हुन्छ देखिन्छ। त्यस कारणले समग्रमा यो महिना तपाईँको लागि मिश्रित फलदायक रहेको छ। हजुर, यो थियो 2079 साल भदौ महिनाको मेषदेखि मीनसम्मको वार्षिक मासिक राशिफल। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। त्यसै गरी ज्योतिष सम्बन्धी वास्तु सम्बन्धी जानकारी कुनै तपाईँ चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9842219735, यसमा भाइबर वाट्सएप पनि छ, यहाँले मेसेज अथवा कल गर्न सक्नुहुनेछ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका दिनहरू सुखद रहून्। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।